Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality. Accuracy, balance, credibility. नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम टार्गेट टुरिज्ममा। नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउनको लागि एबीसी टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम टार्गेट टुरिज्मले नेपालको पर्यटन क्षेत्रमा हुने विविध गतिविधिलाई प्रस्तुत गर्ने गर्दछ। पर्यटन व्यवसाय नेपालको अर्थतन्त्र धान्ने महत्त्वपूर्ण क्षेत्र हो। टार्गेट टुरिज्ममा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सुन्दर र रमणीय स्थलहरूको पहिचान गर्दै पर्यटन प्रवर्धन र विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सामग्रीहरू हामी टार्गेट टुरिज्ममा समेट्ने गर्छौं। टार्गेट टुरिज्म कार्यक्रममा हामी नेपालका रमणीय पर्यटन स्थल परिचय, रिपोर्ट, प्रोफाइल, पर्यटन गतिविधि, पर्यटन व्यवसायसँगको अन्तर्वार्ता लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्छौं। अब लागौं आजको कार्यक्रमतर्फ। भूकम्पको त्रासबाट केही टाढिएर नियमित व्यापार व्यवसायतर्फ अगाडि बढेको पर्यटन क्षेत्र यति बेला फेरि भारतको नाकाबन्दीको कारण ठप्प भएको छ। विदेशी पर्यटकहरूको लागि एयरपोर्ट ल्यान्ड भएपछि पहिलो पाइला राख्ने स्थान ठमेल यति बेला सुनसान बनेको छ। विदेशी तथा स्वदेशी पर्यटकहरूको लागि आकर्षक र प्रसिद्ध गन्तव्य स्थल ठमेलका व्यापारीहरू घाम तापेर दिन कटाउन बाध्य छन्। यति बेला पर्यटकहरूको आगमन हुने पिक सिजन हो, तर भारतीय नाकाबन्दीका कारण आवत जावतमा समस्या भएपछि पर्यटकहरूको आगमन अत्यन्तै न्यून रहेको छ। नाकाबन्दीले इन्धन अभाव हुँदा धेरैजसो हवाई कम्पनीले नेपाल उडानमा कटौती गरेका छन्। यसबाट नेपाल आउन चाहने पर्यटकको संख्या ह्वात्तै घटेको छ। काठमाडौँको ठमेल अत्यन्तै प्रसिद्ध स्थान हो पर्यटकहरूको लागि, तर यति बेला फाटफुट्ट बाहेक ठमेलमा पर्यटकहरू देखिँदैनन्। ठमेलमा सञ्चालित होटल, गेस्ट हाउस तथा रेस्टुरेन्टहरूमा सुक्खा लागेको छ। यति बेला नेपालमा पर्यटकहरूको लागि पिक सिजन हो, तर नेगेटिभ मेसेजका कारण पर्यटकहरूको आगमन ठप्प बनेको ठमेलमा रहेका व्यापारीहरूको गुनासो छ।
व्यापार त जिरो जस्तै हो, यो अहिले पुरा व्यापार राम्रो हुनुपर्ने टाइम हो। सबैको कन्डिसन यस्तै छ। व्यवसाय बिजनेस व्यवसाय ठमेलको मात्रै नभएर होल कन्ट्रीकै व्यापारै शून्य जस्तै भए इन्डियाको नाकाबन्दीले गर्दाखेरि। अब खासै हाम्रो यो संविधान आफूले बनाउन पाउने अधिकार हो, इन्डियाले नाकाबन्दी नै गर्यो। उनीहरूले भनेको के हो, उसको स्वार्थ के हो, स्वार्थ पुरा नभएर हामीलाई यो कन्डिसनमा आइयो। अब यो बिस्तारै बिस्तारै अब मिलाउँदै जाने हो, आफैले गर्ने काम हो, अब इन्डियासँग भर पर्नु भएन।
यता अघिपछि ठमेल क्षेत्रमा रहेका हरेक पसलमा विदेशी पर्यटकहरूले भरिभराउ हुने समयमा अहिले व्यापारीहरू घाम तापेर बस्नुपर्ने अवस्था रहेको छ।
व्यापार तपाईँ आफूले हेर्न सक्नुहुन्छ, उही यस्तो मध्य सिजन हो हाम्रो, यो रोड पुरै खाली छ। अब घाम तापेर बस्नु परेको छ। अब के भने योभन्दा बेसी गाउँघरमा किसानीले गरे जस्तै मङ्सिरमा धान काटेर थारो लगाउने बेला हो, अहिले भकारीमा राख्ने बेला। अब तर यस्तो छ कन्डिसन, के गर्ने, कसरी अब जीविका उपार्जन गर्ने, बच्चा बच्ची के गर्ने, सबै समस्या छ हाम्रो त।
गत वर्षको तुलना गर्ने हो भने 95% पर्यटकहरू घटेको ठमेलका व्यवसायीहरूको गुनासो छ, जसका कारण अब जीवन गुजार्ने धौधौ परिरहेको व्यापारीहरू बताउँछन्।
टुरिज्मको विकल्प टुरिज्म नै हो, अरू त हुनै सक्दैन। अब डाइरेक्ट अब तपाईँको विदेशी मुद्रा ल्याउने पनि यही टुरिज्मबाटै हो, त्यही भएर टुरिज्मको विकल्प त छैन। अब इन्फ्रास्ट्रक्चरहरू बढाउनु पर्यो, बनाउनु पर्यो सरकारले, अब एयरलाइन्सहरू थप्नु पर्यो, त्यही हो।
वास्तवमा जुन बोर्डरमा यो प्रब्लम क्रिएट भयो त्यसपछि चाहिँ धेरै नै व्यापार खस्केको छ। अहिले त आज बिहान म बिहानै निस्केको थिएँ, यता चाहिँ यहाँ 7 बजीतिर कमसेकम यो सातगुम्ती चोकबाट कमसेकम चाहिँ 20-30वटा गाडीहरूले चाहिँ टुरिस्टहरू लिएर जान्थ्यो, तर आज बिहान आउँदा एकजना पनि हुनुहुन्थेन। भनेपछि अब हामी नै कल्पना गरौँ कस्तो छ अवस्था।
इन्धन अभावकै कारण राष्ट्रिय समस्या बढिरहेको बेला सरकारले नै वार्ता तथा वैकल्पिक उपाय अपनाएर भए पनि पर्यटन क्षेत्रको लागि भूमिका खेल्नुपर्ने पर्यटन व्यवसायीहरूको गुनासो छ। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथ एबीसी रिपोर्टर शारदा थापा, ठमेल, काठमाडौँ। भारतीय नाकाबन्दीका कारण नेपालको यातायात क्षेत्र बेहाल छ। सडकमा लाम लागेर पेट्रोल तथा डिजलको लागि गाडीहरू बसिरहेका छन्। पर्यटक गाडीहरू पनि इन्धन अभावकै कारण चल्न सकेका छैनन्। चलेका पर्यटक गाडीहरू पनि ब्ल्याकमा इन्धन खरिद गरेर चलिरहेका छन्। पर्यटक यातायात व्यवसायीहरूले यतिबेला पर्यटन क्षेत्रको लागि सरकारले कुनै पनि कदम नचालेको गुनासो गरेका छन्।
भारतीय नाकाबन्दीका कारण अन्य सवारी साधन जस्तै पर्यटक सवारी साधन पनि लामो लाइनमा छन् पेट्रोल पम्प आसपास, तर पालो कति बेला आउँछ पत्तो छैन। नेपाल पर्यटक यातायात व्यवसायी संघमा आबद्ध कम्पनीहरूका झण्डै 1700 पर्यटक गाडीहरूमध्ये हाल मुस्किलले 100 पर्यटक गाडी मात्रै चलेका छन्।
विनाशकारी भूकम्प गयो, त्यो बेलाको परिस्थितिभन्दा अहिलेको इन्धन, यो चरम इन्धन सङ्कटले गर्दाखेरि टुरिस्ट भेहिकल लगभग लगभग ठप्पै छ। अहिले इन्धन जति पनि पर्यटक बोक्ने सवारीहरू छन् सब इन्धन विहीन छन्। सरकारले यस सम्बन्धमा पर्यटक सवारीको लागि विशेष व्यवस्था कुनै गरेको छैन। त्यसले गर्दाखेरि अहिले पर्यटक पनि छैनन्, अलिअलि भएका पर्यटकलाई पनि सेवा दिन सक्ने अवस्थामा छैनन्।
नेपाल पर्यटक यातायात व्यवसायी संघका अध्यक्ष साङ्गे लामा इन्धन अभावकै कारण गाडीको अभाव भएकोले काम गर्न नसक्ने स्थितिमा पुगेको बताउँछन्।
नेपाल टुरिस्ट भेहिकल एसोसिएसनको जुन विगतको कामहरू, हाम्रो बाँकी भएका कामहरूलाई हामीले पहल गरिरहेछ। अब संस्थालाई अगाडि बढाउने क्रममा हाम्रो विगतको कामहरू धेरै कामहरू बाँकी छ। अब मन्त्रालयदेखि लिएर अब यो टुरिज्म सेक्टरको जुन हाम्रो एनटिभीले गर्नुपर्ने कामहरू।
इन्धन अभाव भएपछि अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको अवस्थाको बारेमा नराम्रो सन्देश फैलिएपछि पर्यटकहरूको आगमन कम भएको पर्यटक यातायात व्यवसायीहरूको गुनासो रहेको छ। बुद्ध ट्रान्सपोर्टका निर्देशक सोना मोक्तान आफ्नो कम्पनीमा भएका झण्डै 75 पर्यटक गाडीहरूमध्ये 6-7 वटा मात्र चलेको बताउँछन्।
छँदै छैन भने पनि हुन्छ, बेहाल छ। यस्तो स्थिति छ कि अब यो स्थिति अर्को चाहिँ 2 हप्तासम्म चाहिँ जाने अगाडि बढ्ने स्थिति भयो भने हामी त फुटपाथमा आएर त्यो कचौराको थाल लिएर बस्नुपर्ने स्थिति भइसकेको छ। हामीले के गर्यौँ भने एउटा कुनै पनि चिजको विकल्प हुन्छ भन्ने हाम्रो मान्यता भएको हुनाले हामीले चितवनको साथीहरूलाई सम्पर्क गऱ्यौँ र ठोरीबाट चाहिँ अलिकति लिगल्ली नभइकन, त्यसलाई लिगल्ली भन्न मिल्दैन, इलिगल्ली अलिअलि साथीहरूले चाहिँ सहयोग गर्नुभयो। त्यहाँबाट फ्युल चाहिँ काठमाडौँ चाहिँ ट्रान्सफर गरेर हाम्रो आफ्नो गाडीमा चाहिँ राखेर त्यही फ्युलकोले चाहिँ अहिलेसम्म हामीले सर्भिस प्रोभाइड गरिरहेको छौँ।
पर्यटक यातायात व्यवसायीहरू सरकारले आफै आलटाल गरेर इन्धनको अभाव गराइरहेको गुनासो पोख्छन्। नेतृत्व लिनेले तदारुकताका साथ वार्ता सहमति नगरेकोले गाह्रो भइरहेको गुनासो छ पर्यटक यातायात व्यवसायीहरूको। अवस्था यस्तै रहेमा पर्यटक बसहरू चल्ने अवस्था बन्द हुने व्यवसायीहरूको भनाइ छ। यसबाट सिंगो पर्यटन व्यवसाय नै प्रभावित हुने पक्का छ। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथ एबीसी रिपोर्टर शारदा थापा, काठमाडौँ। वर्षेनी 10 लाख पर्यटक भित्राउने नेपालको योजना यति बेला सपना जस्तै बनेको छ। वैशाख 12 मा गएको भूकम्पबाट बिस्तारै माथि उठ्न लागेको पर्यटन क्षेत्र भारतीय नाकाबन्दीका कारण उठ्नै नसक्ने अवस्थामा पुगेको छ। नेपाल टुरको लागि विदेशी पर्यटकहरूको बुकिङ भ्याइ नभ्याइ हुने ट्राभल्स एन्ड टुर्स कम्पनीहरू यति बेला कामविहीन भएका छन्। ट्राभल एन्ड टुर्सको छाता संगठन Nepal Association of Tour and Travel एजेन्टसँग आबद्ध ट्राभल एन्ड टुर्स कम्पनीहरू झण्डै 600 रहेका छन्। ती कम्पनीहरूमा अगस्तदेखि विदेशी पर्यटकहरूको नेपाल टुर बुकिङको लागि भ्याइ नभ्याइ हुने समय हो, तर 2 महिना अघिदेखि लागेको नाकाबन्दीका कारण ठप्प छ। गत वर्षको तुलनामा 95% पर्यटकहरूको आगमन घटेको Nepal Association of Tour and Travel एजेन्ट्सका द्वितीय उपाध्यक्ष सीएन पाण्डे बताउँछन्।
व्यवसाय अहिले 20%को हाराहारीमा बुकिङहरू छ। 20% पर्यटकहरूलाई पनि हामी अहिले यो ब्लकेजको कारणले सर्भिस दिन सकिरहेका छैनौँ। अत्यन्तै नाजुक अवस्थामा चलिरहेको छ। हाम्रो जुन अप्रिलमा भूकम्प जाँदा अक्टोबर नोभेम्बरको जति बुकिङ आएको थियो त्यो बेला पनि हामीसँग 30%भन्दा बढी बुकिङ आइसकेको थियो। जुन यो तराईको आन्दोलन भयो, आन्दोलन र यो जुन चाहिँ भारतको नाकाबन्दी भयो, त्यसपछि त्यो बुकिङ पुरै नै तपाईँको जिरो अवस्थामा नै पुगेको थियो। यो जुन 20% छ अन्तिम अवस्थाको बुकिङ हो। र आउने मार्च अप्रिलको बुकिङ हेर्दा अहिलेको अवस्थाले कुनै पनि पर्यटकहरूले आफ्नो टुरहरू कन्फर्म गरिसकेको छैन। यो आउने सिजन पनि हामी सकारात्मक रूपमा देखिरहेका छैनौँ। यदि हामीले समयमा यसलाई समाधान गर्न सकेनौँ र फेरि अन्तर्राष्ट्रिय बजारमा हाम्रो छविलाई रिब्रान्डिङ गर्न सकेनौँ भने नेपालको पर्यटन लामो समयसम्म पछि पर्ने अवस्था देखिरहेको छ।
यता नेपालमा भएकै पर्यटकहरूको लागि एक स्थानबाट अर्को स्थानमा आवतजावत गराउन इन्धन अभाव भएको छ। पर्यटक बस्ने होटलमा खाना बनाउने ग्यासको अभाव छ। नाकाबन्दीले होटल तथा ट्राभल एन्ड टुर सञ्चालक गर्न समस्या भएको छ। टानका पूर्व महासचिव सागर पाण्डेको पनि उत्तिकै दुखेसो रहेको छ पर्यटक आवागमन घटेकोमा।
हामीले ब्ल्याकमा किनेर चाहिँ चलाएको छौँ भन्दा पनि त्यो चाहिँ सहज नहुने होइन, र चाहिँ त्यसलाई चाहिँ भेरिफाइड नहुने त्यो अवस्था छ। अब अर्को कुरा जुन ट्राभल एडभाइजरीमा चाहिँ तिमीहरू चाहिँ काठमाडौँभन्दा बाहिर अथवा त्यस्तो चाहिँ रिमोट ठाउँमा नजाऊ, जसले गर्दाखेरि तिम्रो फर्कन समस्या नहोस् भन्ने हिसाबको अमेरिकन एम्बेसीदेखि लिएर सबै उतिर ट्राभल एडभाइजरी त्यसरी चाहिँ गएको छ। त्यसले स्वाभाविक रूपमा यहाँ आएको पर्यटकलाई पनि गन्तव्यमा जान चाहिँ सोचेर हेरेर परिस्थिति चाहिँ छ। तर अब अहिले चाहिँ जुन अवस्थामा छ, अब तपाईँ चाहिँ हरेक रेस्टुरेन्टमा जानुहोस्, टुरिस्टहरू गएको हुन्छ, ब्लकेड मेन्यु भनेर दुई तिनवटा आइटम मात्रै सहज रूपमा बनाउन सक्ने, प्रिपेयर गर्ने, त्यो अहिले त इन्डक्सन हिटर पनि अलिकति उसमा आइरहेछ। अब त यो हप्ताबाट फेरि चाहिँ लोड सेडिङ बढ्ने भन्ने कुरा छ, त्यसले पनि झन् असहजता चाहिँ बढाउँदै लान्छ।
नेपालमा 2 महिना अघिदेखि भएको नाकाबन्दीका कारण ट्राभल्स एन्ड टुर्सले बुकिङ गर्नकै लागि पनि समस्या रहेको बताउँछन् नाटाका द्वितीय उपाध्यक्ष तथा सम्राट ट्राभल एन्ड टुर्सका CEO Siyan Pandey.
वार्षिक रूपमा हेर्दाखेरि तपाईँको जुन यो नेपालको प्रमुख पर्यटक सिजन चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर हो, त्यसमै झन्डै 70% पर्यटक आउनुहुन्थ्यो। 8 लाख पर्यटकमध्ये 70%मा पनि 20% आउने अवस्था हेर्दाखेरि अत्यन्तै नाजुक अवस्था छ। आज हामी कहाँ पुगेका छौँ भने पर्यटकलाई नआऊ भन्नुपर्ने अवस्था छ, किनभने आइसकेपछि पनि हामी सर्भिस दिन सक्ने अवस्था छैन। होटलहरूमा खाना पकाउने ग्यास छैन, हामीसँग इन्धन छैन सर्भिस दिनलाई, होइन। त्यो भएर अत्यन्तै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ।
होटलमा खाना बनाउन ग्यासको अभाव, यात्रा गर्न गाडीको अभाव लगायतको समस्या यति बेला राष्ट्रकै समस्याको रूपमा रहेको बेला सरकारले वार्ता र सहमति गर्न नसकेको गुनासो पर्यटन व्यवसायीहरूको रहेको छ।
उपस्थिति चाहिँ हामीले के खोजेका छौँ भने एटलिस्ट पर्यटन क्षेत्रमा चाहिँ तपाईँको जुन चाहिँ अहिले चाहिँ लोन प्रवाह भएको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ संरक्षण गर्न राज्यले चाहिँ के गर्न आवश्यक छ त, होइन? तपाईँको चाहिँ इन्ट्रेस्टमा चाहिँ सब्सिडी चाहिँ फ्लो गर्ने हो अथवा चाहिँ तपाईँको चाहिँ लोनलाई पज गरेर त्यसलाई अरू विकल्प दिने हो भन्ने धेरै उपायहरू छ। तर यसो भनिराख्दाखेरि अब राज्यको चाहिँ विरोध गरे जस्तो देखिएला, होइन? तर पनि राज्य भने चाहिँ के हो भने गार्जेन हो। गार्जेन भनेको असिलोमा चाहिने हो, होइन? एउटा परिवारमा पनि हेर्दाखेरि एउटा चाहिँ बच्चा बच्चीहरूले राम्रो गरेको अवस्थामा उसलाई चाहिँ प्यारेन्टको त्यति चाहिँ फिल हुँदैन, जब असजिलो हुन्छ अनि त्यति बेला उसले चाहिँ प्यारेन्ट्स खोज्ने हो। भनेपछि अब अहिले चाहिँ तपाईँको राज्यको उपस्थिति, राज्यको चाहिँ भूमिका, राज्यको एस्युरेन्स चाहिँ अब हामीले खोजेका हो।
वास्तवमा आफूले चाहेको ठाउँमा जान सक्ने अवस्था पनि छैन। समयलाई नि पुनर्तालिका गर्नुपर्ने, त्यो टुरहरूलाई पनि न्यूनीकरण गर्नुपर्ने अवस्था छ। एयरपोर्टबाटै तपाईँको आज होटलमा ल्याउन सक्ने अवस्था अत्यन्तै कठिन भएको छ, होइन। सवारी साधनहरूमा इन्धन छैन, इन्धन नभएपछि त्यो टुर सञ्चालन हुन सक्ने अवस्था भएन। काठमाडौँ आइसकेपछि अरू गन्तव्यमा जानलाई पनि हामी उपयुक्त समयमा गर्न सक्दैनौँ। एउटा प्राकृतिक रूपमा दोस्रो माध्यमबाट फ्युलहरू खरिद गर्नुपर्ने, यी कारणले गर्दाखेरि हामीले पर्यटकहरूलाई उपयुक्त सेवा र सुविधा दिन सकिरहेका छैनौँ र पर्यटकहरू पनि त्यसमा अत्यन्तै नैराश्यता कायम भएको छ। र हाम्रा विदेशी पर्यटकका जुन चाहिँ व्यवस्थापन गर्ने टुर अपरेटरहरूले नेपालमा अब कसरी पर्यटक सञ्चालन गर्ने भनेर हामीसँग दिन प्रतिदिन छलफल चलिरहेको छ। अब यसलाई अगाडि कसरी बढाउने भन्ने कुरामा हामी निजी क्षेत्र पनि अत्यन्तै चिन्तित भएर छलफल गरिरहेका छौँ। तर पनि यो ब्लकेज नखुल्दासम्म यसको समाधान देखिएको छैन। वास्तवमा हामीसँग दोस्रो विकल्पै छैन। जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ, हामीसम्म ऊर्जाहरू लगायतका स्रोतहरू पूर्ण रूपमा सञ्चालित हुँदैनन्, तबसम्म हामीसँग विकल्प त इन्डियासँगै छलफल गरेर त्यो वार्ता र संवादद्वारा नै नाका खुलाउने बाहेक अर्को विकल्प छैन। यही आधारमा नै इन्धन जतिसक्दो छिटो नै आपूर्ति गरेर सहज रूपमा अगाडि बढाउन पर्छ भन्ने कुरा नै हाम्रो सुझाव हो।
इन्धन अभाव देशव्यापी भएको बेला नेपालको पर्यटन क्षेत्र अत्यन्तै धराशयी बनिरहेको छ। सरकारले छिटोभन्दा छिटो वार्ताको माध्यमबाट समस्या समाधान गर्न सकेन भने पर्यटन उद्योग नाम मात्रको रहनेछ। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथ एबीसी रिपोर्टर शारदा थापा, काठमाडौँ। अब पालो टुरिज्म टकको। टुरिज्म टकमा हामी नेपालको पर्यटन क्षेत्रको लागि व्यक्तिगत तथा संस्थागत विभिन्न तौरबाट संलग्न रही आएका पर्यटन क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दछौँ। यति बेला इन्धनको चरम अभावको कारण अन्य क्षेत्रसँगै पर्यटन क्षेत्र ठप्प जस्तै बनेको छ। होटल तथा ट्राभल्स एन्ड टुर्स सञ्चालक तथा टान पूर्व महासचिव सागर पाण्डेसँग हामीले पर्यटन क्षेत्रको बारेमा कुराकानी गरेका छौँ।
एउटा पर्यटन व्यवसायमा लगानी भएको, एउटा धेरै लगानी भएको क्षेत्र भएको हुनाले राज्यले यो इन्डस्ट्रीलाई जोगाउन चाहिँ पहल गर्नुपर्छ, होइन? अहिले तेलको समस्या छ, डिजेलको समस्या छ, ग्यासको समस्या छ, टुरिस्ट आगमन इतिहासकै हिजो कान्तिपुरमा पनि आएको थियो, सायद तपाईँले पढ्नुभयो होला, 2003 पछिको सबैभन्दा कमजोर टुरिज्मको अवस्था यसपालिको हो भन्दाखेरि हामी अहिले ब्याक इन 2000 इभन माओवादी इन्सर्जेन्ट कालमा पनि यो किसिमको अनुभव चाहिँ हामीले गरेका थिएनौँ। चाहिँ 2003 पछि अहिले हेर्दाखेरि 13 वर्षको चाहिँ बिचमा नभएको चाहिँ अहिले चाहिँ जुन परिस्थिति छ त्यो ज्यादै नै असहज छ। त्यो व्यवसायिकको लायक मात्रै होइन, राज्यले सोच्न अब के आवश्यक छ भने यदि अब हामी यसरी नै चाहिँ 6 महिना 8 महिना र वर्ष दिउँ गयौँ भने नेपालको अवस्था के होला, आम नागरिकको जुन प्रश्न यहाँनिर हो। र यो बेला चाहिँ अब राज्यले चाहिँ एउटा सचेत निर्णय चाहिँ लिनुपर्छ। जस्तै भनौँ न, पर्यटन ठिक छ, पर्यटन आएको छैन हामीले बुझेका छौँ, ग्यास छैन यो राष्ट्रिय समस्या हो, त्यो पनि हामीले बुझेका छौँ। तर पर्यटन क्षेत्रमा चाहिँ यत्रो चाहिँ होटलहरू आइरहेछ, चाहिँ ट्राभल एजेन्सीहरू आइरहेछ, गाडीहरू चाहिँ खरिद भएको छन्, अब त्यसको चाहिँ ब्याङ्कको पे ब्याक कसले गर्छ? राज्यले अब प्रोटेक्सन त्यहाँनिर आवश्यक छ कि छैन भन्न खोजेको एउटा आगमन, ग्यास नपाउनु, डिजेल नपाउनु, पेट्रोल नपाउनु, आम जनजीवनको समस्या एक ठाउँमा जोडिएको छ, त्यो एउटा पार्ट हो। त्यो सँगसँगै पर्यटन क्षेत्र पनि जोडिने भइहाल्यो। तर लगानीको चाहिँ सुरक्षा चाहिँ अब अर्को जोखिमतिर चाहिँ, जस्तै अब अहिले ग्यास छैन, जनताहरू युज टु भइसकेको छ, हामी जति सहनशील चाहिँ जनता संसारमा कोही पनि चाहिँ छैन होला, अहिलेको क्राइसिसले पनि देखाएको छ। तर राष्ट्रियताको प्रश्न जोडिएको हुनाले अहिलेसम्म जनताले धैर्य गरेरै बसिरहेको अवस्था छ। तर धैर्य गरेको मतलब अब यसको निकास छिटो निस्किने अवस्था भएन भने अर्को हिसाबले राज्यले चाहिँ सोच्नु जरुरी छ। यदि त्यो चाहिँ अवस्था भएन भने चाहिँ अब यो हाम्रो घाटा, यो हाम्रो व्यवसायको चाहिँ क्षति चाहिँ रिकभर हुन गाह्रो छ। त्यो हुँदा के हुनसक्छ त? ठिक छ, अहिले हामी पारिवारिक रूपमा, व्यावसायिक रूपमा हामी पकाएर दाउरामा पनि पकाएर खाउँला होइन, त्यो चाहिँ अहिले दाउरा बाँड्ने चाहिँ क्रम चलेको छ, त्यो एउटा पार्ट हो। तर इन्डस्ट्री चाहिँ के हुन्छ त? अब मान्छेको चाहिँ जोडिएको प्रश्न, व्यवसायीहरूको जोडिएको चाहिँ प्रश्न त्यहाँनिर हो। भला म चाहिँ पर्यटन क्षेत्रसँग सम्बन्धित भए हुनाले मैले पर्यटनको मात्रै चाहिँ कुरा गर्छु, तर यो आम समस्या चाहिँ सबै क्षेत्रमा छ।
जस्तो अब अहिले
टेलिभिजनमा छ, चाहिँ जर्नालिजममा चाहिँ छ, चाहिँ सामान्य उपभोग चाहिँ के अरे किराना पसल गर्ने व्यवसायहरूमा चाहिँ छ, सबैतिर छ। नेपालको अहिले जिडिपी चाहिँ जुन टोटल चाहिँ हाम्रो क्यापिटल जुन 8 बिलियनको चाहिँ हामीले जुन कुरा गरेका छौँ, त्यसमा राष्ट्रिय आँकडामा चाहिँ 6% पर्यटनको कन्ट्रिब्युसन छ भन्ने कुरा छ। तर हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कति धेरै बिजनेसहरू चाहिँ एउटा चाहिँ सिस्टममा स्ट्रिमलाइन नभएको कारणले पनि त्यो डाटाहरू अथेन्टिक आएको छैन। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले हेर्दा चाहिँ व्यक्तिगत रूपमा मेरो बुझाइ चाहिँ के हो भने 16% चाहिँ नेपालको टोटल जिडिपीमा टुरिज्मको कन्ट्रिब्युसन छ। र अहिले हामीले 10% चाहिँ टुरिज्मको चाहिँ जुन कुरा गरिरहेछौँ अहिले यो अवस्थामा भन्दाखेरि अब 16%को 10% चाहिँ तपाईँको रिड्युस गर्दाखेरि अलमोस्ट लाइक तपाईँको 13% राष्ट्रिय जिडिपीमा चाहिँ जुन घाटा भएको छ चाहिँ त्यो सेयर चाहिँ पर्यटनले लिएछ। 13% भनेको करिब करिब अहिले चाहिँ अब भनौँ न कति चाहिँ 6-8 बिलियन डलरको 13% भन्दाखेरि चाहन्छ 1 बिलियन, मोर देन 1 बिलियन चाहिँ 1.5 बिलियन रुपिज चाहिँ होइन चाहिँ तपाईँको त्यो चाहिँ पर्यटनमा घाटा हो।
यहाँको आफ्नै होटलहरू पनि छ होइन, कसरी सञ्चालन भइरहेछ अहिले?
अब अहिलेसम्म त तपाईँको दाउरा बालेर सञ्चालनमा चाहिँ ल्याइरहेको अवस्था हो र अहिलेसम्म चाहिँ अलिअलि पर्यटक पनि आउँछ कि भन्ने आशामा चाहिँ अब हामीले बन्द चाहिँ गरेका छैनौँ होइन। तर अब यही अवस्था रह्यो भने तपाईँको अब बन्द गर्नुपर्ने अवस्था चाहिँ त्यति टाढा नहोला होइन, किनभने अब हरेक हिसाबले चाहिँ थेग्न सक्ने अवस्था चाहिँ त्यहाँनिर छैन। अब एक त चाहिँ दैनिक जीविका चाहिँ सञ्चालन गरेर गाह्रो कुरा हो र दोस्रो कुरा अब पर्यटकलाई चाहिँ कसरी चाहिँ खुवाउने भन्ने कुरा एउटा थियो होइन। अहिले त पर्यटक करिब करिब अब यो अलिकति सिजन भयो हुनाले त्यो पनि 10%मा हामीले कुरा गरिरहेको छौँ। अब नोभेम्बरपछि त त्यो 10% पनि हुँदैन, अलमोस्ट चाहिँ तपाईँको जिरोमा जाँदाखेरि अनि त चाहिँ तपाईँको होटल खोलेर अथवा चाहिँ रेस्टुरेन्ट खोलेर पनि त्यसको अर्थ हुँदैन।
अब यो पर्यटन क्षेत्रको कुरा गर्ने हो भनेदेखि नेपालमा कुनै पनि समस्या भूकम्प नजाँदाखेरि, यो ब्लकेड नहुँदाखेरि पनि पर्यटन क्षेत्र चाहिँ अगाडि बढ्न सकेन भन्ने खालको आवाजहरू आइरहेको हुन्थ्यो। अब अहिले त दुइटै कारणले गर्दाखेरि एकदमै थिलथिलो बनिरहेको छ पर्यटन क्षेत्र, होइन? अब राज्य आफै पनि अलमलमा परिरहेको बेलामा चाहिँ विकल्प के सोच्न सकिन्छ एउटा पर्यटन व्यवसायको हिसाबले, कसरी यहाँले भन्न सक्नुहुन्छ?
यस्तो छ, पर्यटन क्षेत्रलाई मात्रै चाहिँ हेर्दाखेरि चाहिँ होइन, हाम्रो कुरो मेरो कुरो चाहिँ के हो भने जस्तै ठिक छ यो राष्ट्रिय समस्या हो, हामीले पनि बुझेका छौँ, पर्यटन व्यवसायले पनि बुझेको छ, राष्ट्रियतासँग गाँसिएको रूपमा अहिलेसम्म हामीले लिइरहेको अवस्थामा अब राज्यको उपस्थिति चाहिँ हामीले के खोजेका छौँ भने एटलिस्ट पर्यटन क्षेत्रमा चाहिँ तपाईँको जुन चाहिँ अहिले चाहिँ लोन प्रवाह भएको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ संरक्षण गर्न राज्यले चाहिँ के गर्न आवश्यक छ त, होइन?
होइन,
तपाईँको चाहिँ इन्ट्रेस्टमा चाहिँ सब्सिडी चाहिँ फ्लो गर्ने हो अथवा चाहिँ तपाईँको चाहिँ लोनलाई पज गरेर त्यसलाई अरू विकल्प दिने हो भन्ने धेरै उपायहरू छ। तर यसो भनिराख्दाखेरि अब राज्यको चाहिँ विरोध गरे जस्तो देखिएला होइन, तर पनि राज्य भने चाहिँ के हो भने गार्जेन हो। गार्जेन भनेको असिलोमा चाहिने हो, होइन? एउटा परिवारमा पनि हेर्दाखेरि एउटा चाहिँ बच्चा बच्चीहरूले राम्रो गरेको अवस्थामा उसलाई चाहिँ प्यारेन्टको त्यति चाहिँ फिल हुँदैन, जब असजिलो हुन्छ अनि त्यति बेला उसले चाहिँ प्यारेन्ट्स खोज्ने हो। भनेपछि अब अहिले चाहिँ तपाईँको राज्यको उपस्थिति, राज्यको चाहिँ भूमिका, राज्यको एस्युरेन्स चाहिँ अब हामीले खोजेका हो, तर त्यो पाइएको छैन। भूकम्पदेखि नै पाइएन। पर्यटन क्षेत्रमा त अझ यसपालिको बजेट वक्तव्यमा त पर्यटनको चाहिँ शीर्षकै हटाइयो है, तपाईँहरूले पढ्नुभयो होला। अब यस्तो देशमा चाहिँ हामीले पर्यटनको कल्पना गरिरहेछौँ। पर्यटन यति संवेदनशील चाहिँ पेसा व्यवसाय र इन्डस्ट्री हो र सबै कुरा सानो कुराले पनि यसलाई चाहिँ प्रभाव पार्छ। किनभने विदेशी नागरिक यहाँ ट्राभल गर्न आउने भएको हुनाले अब त्यो सहज अवस्था हामीले निर्माण नगरिदिँदाखेरि जोखिम मोलेर कोही पनि ट्राभल गर्न आउँदैन, होइन? र फेरि ट्राभल गर्न आउने भनेको एउटा रमाइलो गर्न आउने, एउटा अनुभव लिन आउने, एउटा चाहिँ छुट्टै एक्सपिरियन्स गर्न आउने भएको हुनाले त्यो सहजता भएन भने नआउने कुरो छ।
पर्यटन क्षेत्रकै बारेमा चर्चा परिचर्चा गरिरहँदा पर्यटन क्षेत्रकै विकासको लागि ठमेल तथा दरबारमार्ग क्षेत्रलाई 24 घण्टा खुला राख्नुपर्ने चर्चा चलिरहेको छ। यति बेला दरबारमार्ग विकास बोर्डले दरबारमार्ग क्षेत्रलाई परीक्षणको रूपमा समेत सञ्चालन गरिसकेको अवस्था रहेको छ। यसै विषयमा हामीले दरबारमार्ग विकास बोर्डका योजना प्रमुख श्री गुरुङसँग कुराकानी गरेका छौँ।
दरबारमार्ग विकास बोर्डले चाहिँ अहिले दरबार मार्ग क्षेत्रलाई प्रहरी प्रशासन र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी दरबार मार्ग क्षेत्रलाई चाहिँ 24 घन्टे खुला राख्ने एउटा जुन अभियान चलेको छ त्यसमा चाहिँ हामीले साथ दिँदै आएका छौँ र हामी त्यसमा अलिकति व्यस्त छौँ अहिले।
दरबारमार्ग क्षेत्रलाई 24 घण्टा खुला राख्नुपर्छ भनेर यो आवाज यहाँले अलि समय भयो उठाएको होइन, तर अहिलेसम्म हुन सकेको छैन।
हजुर,
खासमा यहाँले किन 24 घण्टा खुला हुनुपर्छ दरबारमार्ग भनेर आवाज उठाइरहनु भएको?
तपाईँ हाम्रो नेपालको इकोनोमी हेर्नुहुन्छ भने नेपालको इकोनोमीमा टुरिज्म इन्डस्ट्री भने सबैभन्दा ठुलो कन्ट्रिब्युटर्स मध्ये पर्दछ र टुरिस्टहरूलाई डोमेस्टिक अथवा इन्टरनेसनल टुरिस्ट, फरेन टुरिस्ट उहाँहरू आइसकेपछि सबैजनाको आफ्नो आफ्नो किसिमको एउटा इच्छा हुन्छ। कसैलाई घुमेर आइसकेपछि बेलुका यसो साथीभाइसँग बाहिर ह्याङआउट गरौँ अथवा खाना जाउँ अलिकति लेट नाइट भन्ने चिजको लागि चाहिँ अहिले हाम्रो त्यो सुविधा छैन। त्यो सुविधा नहुँदाखेरि के हुन्छ भने देशले चाहिँ एउटा ठुलो रिसोर्सेस जुन चाहिँ ट्याप इन गर्नुपर्ने थियो त्यो चाहिँ गुमाइरहेको छ। किनभने बेलुका जुन चाहिँ समयमा चाहिँ म्याक्सिमम् रूपमा चाहिँ आयमूलक समय हो, त्यो समयको सदुपयोग भइरहेको छैन। त्यो भएर चाहिँ यदि हामीले 24 घन्टा खुला गर्न सक्यौँ भने अथवा कुनै कुनै व्यवसायहरू डेफिनेटली 24 घन्टे प्रावधानमा सबैजनाले चाहिँ खुला राख्दैनन्, तर जो जसले खुला राख्छन् उहाँहरूले चाहिँ रोजगारीमा पनि एउटा अवसर सृजना गर्नुहुन्छ र भोलिपल्ट दरबारमार्गमा खुला भइसकेपछि त्यसले चाहिँ राम्रो सन्देश पनि दिन्छ जस्तो लाग्छ। र सुरक्षामा पनि भनौँ, फर इक्जाम्पल म जाउलाखेलबाट आउँदैछु, मलाई महाराजगञ्ज जानुपर्ने छ भनिसकेपछि भोलिपल्ट बिचै बाटोमा मलाई केही खानेकुरा किन्नु पर्यो अथवा भनौँ 24 घन्टा भइसकेपछि भोलिपल्ट त्यहाँनिर एउटा फार्मेसी पनि खुल्न सक्छ, औषधि पसल पनि खुल्न सक्छ, भोलिपल्ट त्यहाँबाट मैले केही औषधि किन्न पनि सक्छु अथवा त्यहाँनिर एउटा चाहिँ सानो डिपार्टमेन्टल स्टोर पनि खुल्न सक्छ, डिपार्टमेन्टल स्टोरबाट केही किन्न सक्छु। र हरेक चिजको सुविधाको लागि अहिले चाहिँ हामी त्योबाट चाहिँ डिप्राइभ छौँ, त्यसको लागि पनि हामीले अहिले वकालत गरिरहेका छौँ। र भोलिको दिनमा जुन तरिकाको चाहिँ एउटा अहिले सर्टेन समयको लागि मात्रै सीमित छ। 24 घन्टा भयो भने चाहिँ हामीले डोमेस्टिक टुरिस्टहरूलाई पनि राम्रो तरिकाले सुविधा दिन सक्छौँ र इन्टरनेसनललाई पनि दिन सक्छौँ भन्ने आशा
24 घण्टा खुल्ला राख्नको लागि प्रोसेस चाहिँ के के भइरहेको छ त, अहिलेसम्म के अगाडि बढ्यो त?
सबैभन्दा पहिला सुरुमा चाहिँ हामीले अहिले जसले चाहिँ अहिले चाहिँ खास रात्रिकालीन व्यवसायहरू मात्रै खुलिरहेछ बेलुकासम्म, अलिक रातिसम्म। अहिले सायद अब हाम्रो अलिकति पहल पनि छ, सबैजनाले त्यो अलिक ट्रायल फेजमा पनि भएकोले अलिकति बेलुकासम्म खुलि नै रहेको छ र त्यसको लागि हामीले चाहिँ अहिले एउटा मापदण्ड जस्तो बनाएको छौँ। त्यसमा चाहिँ जिल्ला प्रशासन कार्यालयको निर्देशन र उहाँहरूको सल्लाह सुझाव र प्रहरी प्रशासनको तर्फबाट गर्दाखेरि जस्तै मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। पहिला सुरुमा त डेफिनेटली नेपाल सरकारसँग आबद्ध अथवा नेपाल कानुन बमोजिम सेवा व्यवसाय सञ्चालन गरेको हुनुपर्दछ। दोस्रो चिज, यदि कसैले म्युजिक अथवा नोइज उत्पादन गरिरहेको छ भने उहाँहरूको त्यो हकमा चाहिँ साउन्ड प्रुफिङ हुनुपर्नेछ, अरू कसैलाई डिस्टर्ब गर्न पाइँदैन। अर्को कुरा सेक्युरिटीको सन्दर्भमा कम्तीमा एकजना महिला सुरक्षाकर्मीसहित आफ्नो पर्याप्त मात्रामा आफ्नो सुरक्षाकर्मी हुनुपर्नेछ। 18 वर्षभन्दा तलको ग्राहकलाई सेवा दिन पाइने छैन, सेवा सुविधा दिन पाइने छैन। भ्याट रेजिस्टर्ड हुनुपर्छ र भ्याट बिलै गर्नुपर्ने हुन्छ र सबै व्यवसायीहरूले आफ्नो मेन्यु भनौँ देखाउनु पर्ने हुन्छ। अर्को फायर एक्सटिङ्ग्विसर राख्नुपर्ने हुन्छ, कम्तीमा 1 केजीको 2वटा अथवा 5 केजीको एउटा देखिको लिएर CCTV हुनुपर्ने हुन्छ र एन्ट्रान्स र एक्जिटमा चाहिँ पर्याप्त मात्रामा चाहिँ लाइट हुनुपर्ने हुन्छ। सो यो किसिमको हुन्छ र सेवा प्रदायकले चाहिँ हरेक स्टाफ मेम्बरको चाहिँ आइडेन्टिटी कार्ड हुनुपर्छ। यो किसिमको चाहिँ एउटा मापदण्ड तयार गरिएको छ। यो मापदण्ड जसले पुरा गर्छन् उहाँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ, म 24 घन्टा खुल्ला गर्न चाहन्छु भनेर। तर यो अहिले चाहिँ यो हाम्रो जुन चाहिँ यो मापदण्ड तयार गरेर आचार संहिता तयार गरेर जुन एउटा रिपोर्ट अथवा प्रोफाइल बनाइएको छ, यो अहिले पनि प्रोसेसमै छ। सो हामीले आधिकारिक रूपमा चाहिँ 24 घन्टाको ऊ चाहिँ पाइसकेका छैनौँ, तर अहिले ट्रायल फेजमा झन्डै झन्डै राम्रै तरिकाले बेलुकासम्म खुलिरहेको छ।
ओके, अनि अब अहिले आधिकारिक रूपमा यहाँहरूले जुन अनुमति नपाइकन ट्रायल फेज भनेर खोलिरहनु भएको छ, त्यसमा चाहिँ कसैले अब्जेक्सन गर्नुभएको छ कि छैन?
यसमा हामीले खोले होइन, यो हामीले अहिले प्रहरी प्रशासन र जिल्ला प्रशासन अथवा सबै स्टेक होल्डरहरूको सल्लाह सुझाव अनुरूप अहिले एकचोटि गरेर हेरौँ र त्यसलाई कुन किसिमले चाहिँ यसलाई अझ सहजता पाउन सकिन्छ, बनाउन सकिन्छ अथवा यसलाई अझ उपलब्धिमूलक बनाउन सकिन्छ र सुरक्षाको दृष्टिले, शान्तिको दृष्टिकोणले र व्यापारिक दृष्टिकोणले कुन चाहिँ लाभदायक हुन्छ र के के एङ्गलले चाहिँ कुन कुन तरिकाले चाहिँ मजबुत बनाउनु पर्ने हुन्छ अथवा कुन कुन चिजलाई चाहिँ हामीले अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ भनेर पनि अहिले चाहिँ यो हाम्रो एसएसपी साहब विक्रमसिंह थापाले पनि एकचोटि अस्ति एउटा निर्देशन दिनुभएको थियो र त्यही अनुरूप हामीले अहिले ट्रायल फेज जस्तो भनेर चाहिँ हामीले एउटा अब्जर्भेसनको लागि भनेर चाहिँ उ गरिरहेका छौँ।
दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्रको पहिचान गरी प्रचार प्रसार गर्न सके विश्वमा नेपालको शान बेग्लै हुन्छ। त्यति मात्रै होइन, राष्ट्रको अर्थतन्त्रको लागि समेत फलदायी पर्यटन क्षेत्रको विकासको लागि सदैव अरूको मुख नताकी आफै जागरुक हुनुपर्छ। त्यसैले आफ्नो गाउँ, सहर र टोललाई पर्यटकीय क्षेत्र बनाउने प्रयास गरौँ र आफ्नो क्षेत्रको बारेमा प्रचार प्रसारलाई तीव्रता दिउँ भन्दै आजको लागि यिनै पर्यटन सामग्रीसँगै टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु। हामी फेरि आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality.